कोसी नदीमा आधारित खेल सूचीकृत नहुँदा परम्परागत खेल लोप हुँदै गएको भन्दै सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्। माझी उत्थान सङ्घले कोसी नदीमा बर्सेनि डुङ्गा दौड प्रतियोगिता आयोजना गर्दै आएको छ। देश विदेशबाट सहभागिताका लागि आयोजकलाई निम्तो आउने गरे पनि राज्यको नीति नहुँदा खेलाडीले अन्तर्राष्ट्रिय स्तरमा देशको परम्परागत खेल प्रदर्शन गर्न सकेका छैनन्।
यो राष्ट्रिय खेल त हुन्छ, तर जिल्लागत रूपमा चाहिँ यसको काहीँ पनि भएको छैन। राष्ट्रिय खेलकुद परिषदले परम्परागत खेललाई संरक्षण गर्ने उद्देश्यले त्यो क्याटेगोरीमा राखेर यसको खेलको आयोजना रामेछापको सेलेघाटमा गरिरहेको छ। तर जिल्लाहरूमा नभएको खण्डमा, यसको गतिविधि नभएको खण्डमा यसमा रहेका आश्रित रहेका खेलाडीहरूको प्रतिभाहरू प्रस्फुटन नभइरहेको अवस्थामा चाहिँ यसलाई जिल्लावाइज रूपमा लानुपर्छ, जिल्लावाइज रूपमा गर्नुपर्छ भन्ने उद्देश्यले यो जिल्ला स्तरीय खेल भइरहेको छ। र यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा खेललाई लानको लागि यो राष्ट्रिय खेलकुद अन्तर्गतको नियमावली अन्तर्गत त्यसको दायरामा रहेर दर्ता प्रक्रियामा लगेर चाहिँ काम गर्नको लागि अहिले नसकिरहेको अवस्था छ। खेलकुद परिषदको नियमावलीमा रहेको कम्तीमा 4वटा जिल्ला र प्रदेशमा कम्तीमा 3वटा प्रदेश भएपछि मात्र राष्ट्रिय खेलकुद परिषदको केन्द्रीय समितिको सोसरको एउटा सदस्यता लिएपछि मात्रै यो खेललाई राष्ट्रिय खेल अन्तर्गत दर्ता हुने रहेछ। त्यसपछि मात्रै राष्ट्रपति रनिङ खेलहरू र राष्ट्रिय जुन सरकारले आयोजना गर्छ त्यो राष्ट्रिय खेलमा चाहिँ यो खेललाई आयोजना गर्नको लागि त्यो ढोका खोल्नको लागि चाहिँ कम्तीमा जिल्लाहरूमा यसको चाहिँ गतिविधिहरू बढाउनको लागि हामीले खास यो गरिरहेछौँ। र यो गरिसके पश्चात केन्द्रमा यसको दर्ता जिल्लाहरूमा भइसकेपछि प्रदेश र केन्द्रमा दर्ता भइसके पश्चात यसले चाहिँ स्वतः तपाईँको इन्टरनेसनल ड्रागन बोट भन्ने खेल छ, त्यसमा सदस्यता पाउने छ। र अहिले त्यो इन्टरनेसनल ड्रागन बोटको चाहिँ नेपालको लागि सम्पर्क व्यक्ति चाहिँ म नै छु। त्यसको चाहिँ हरेक मेलहरू मसँग आइरहेछ र त्यसलाई त्यो खेलसँग सम्बन्धित एउटा एट्याचमेन्ट गराउनको लागि पनि यो परम्परागत हाम्रो डुङ्गा खेल र जुन इन्टरनेसनल रूपमा भइरहेको ड्रागन बोट छ त्यसको खेल्ने सामग्रीहरू हामीसँग मिल्ने भएकोले गर्दाखेरि अहिले हामीले त्यो खेलसँग त्यसलाई परिमार्जित गरेर त्यो खेलको चाहिँ सदस्यता लिएर राष्ट्रिय खेलकुद परिषदमा त्यसलाई दर्ता गरेर चाहिँ एउटा इन्टरनेसनल लेभलसम्म एसियन गेमसम्म खेल्नको लागि हाम्रो उद्देश्य हो।
सङ्घीय सरकारको राष्ट्रिय खेलकुद परिषद, प्रदेश सरकारदेखि स्थानीय सरकारले समेत कोसी नदीमा आधारित खेललाई नीतिगत रूपमा प्रवर्धन नगर्दा खेल आयोजकले बजेट समेत पाउने अवस्था नरहेको माझी उत्थान सङ्घद्वारा आयोजित दोस्रो जिल्लास्तरीय खुल्ला डुङ्गा दौड प्रतियोगिताका मुख्य व्यवस्थापक गुन्जमान माझी बताउनुहुन्छ।
जति पनि अहिले भइरहेको कुरा चाहिँ तपाईँको नेपाल माझी उत्थान सङ्घ एउटा सामाजिक संस्था अन्तर्गत भइरहेको छ र ठ्याक्कै हामीले खेल सङ्घ भएकोले गर्दा भएको भएदेखि चाहिँ त्यो बेग्लै खालको एउटा काम गर्दाखेरि राम्रो हुन्थ्यो होला। तर एउटा सामाजिक संस्था, त्यही माथि फेरि एउटा जातीय समूहको संस्था पनि भएकोले गर्दाखेरि यसले कार्यक्रम गर्दाखेरि काहीँ काहीँ त्यस्ता अप्ठ्यारोहरू आएका छन्, जुन चाहिँ हाम्रो विधानमा यो तपाईँको चाहिँ यो खेल नै खेलाउनुपर्छ भन्ने चाहिँ छैन, तर यो खेलसँग सम्बन्धित कुराहरूको संरक्षण गर्ने विधानमा भएकोले गर्दा त्यो विधानलाई टेकेर हामीले चाहिँ यो गतिविधिहरू गरिरहेछौँ। अब यो स्थानीय निकायका अब साथीहरूले बुझ्दाखेरि त गर्दाखेरि त त्यस्तो केही पनि समस्या चाहिँ छैन, तर अब काहीँ कतै अब नगर्ने खालको मनस्थिति छ भने त त्यसमा पक्कै पनि हामीलाई रोक्नको लागि सक्छन् उनीहरूले।
कोशी प्रदेश पर्यटन वर्ष 2082लाई समेत लक्षित गरेर प्रदेश सरकारमा माझी जातिको परम्परागत खेललाई प्रतियोगिताका रूपमा सञ्चालन गर्न प्रस्ताव गर्ने माझी उत्थान सङ्घको तयारी छ। परम्परादेखि नदी खोलामा निर्भर माझी समुदायले आफ्नो प्राचीन तथा पुर्ख्यौली पेसाको पहिचान र संरक्षण गर्ने उद्देश्यले कोसी नदीमा डुङ्गा दौड प्रतियोगिता आयोजना गरेका छन्। समुदायका युवाहरूले आफ्नो सबैभन्दा ठूलो पर्व लदी पूजाका अवसरमा डुङ्गा प्रतियोगितामा आयोजना गरेका हुन्। आगामी फागुन 20 गते आयोजना हुने कोशी पूजाको प्रवर्धन र प्रचार गर्न डुङ्गा दौड प्रतियोगिता आयोजना गरिएको माझी उत्थान सङ्घका बराह क्षेत्र अध्यक्ष गुमान सिंह माझी बताउनुहुन्छ।
यो हाम्रो स्वास्थ्यको लागि खेल, राष्ट्र खेल भन्ने मूल नाराका साथ आज यो हामीले बराह क्षेत्र नगरपालिका यो 2 र 6 को सङ्गम स्थल यहाँ यो कार्यक्रम गरिरहेका छौँ। यसलाई यो प्राचीन डुङ्गा चाहिँ एकदम हाम्रो यो लोप भएर गएको हुनाले हाम्रो पहिला पुर्खौली पेसा पनि यो प्राचीन डुङ्गा थियो। आज यो प्राचीन यो डुङ्गा लोप हुने अवस्थामा रहेकोले यसलाई फेरि प्रवर्धन सम्वर्धन र यसलाई यो गर्ने हिसाबले पनि नाउदौड प्रतियोगिता गर्दैछौँ। अब अझै पनि यसलाई अझै नयाँ खेलाडीहरू खेलकुद विकास समितिका यहाँ स्थानीय यो निकायले हामीलाई केही त्यस्तो हौसला दिए अझै पनि यसलाई हामी माथि पुर्याउने थियौँ भन्ने एउटा लक्ष्य राखेका छौँ।
कोशी पूजाको चाहिँ तयारी कस्तो छ?
कोशी पूजाको तयारी एकदम यो एकदम सबै पुरा भइसकेको छ, हाम्रो तयारी पुरा भइसकेको छ। हामी यो 20 गते फेरि लगतै कोशी पूजा गर्दैछौँ।
आज फागुन 17 गते शनिबार बरा क्षेत्र 6 र 2 को सिमानामा रहेको सिसौली घाटमा डुङ्गा दौड आयोजना गरिएको हो। प्रतियोगितामा 20 समूहले सहभागिता जनाएका छन्। प्रत्येक फागुन महिनाको तेस्रो मंगलबार पर्ने लदी पूजाका अवसरमा स्थानीय सरकारले बिदा दिँदै आएको छ। यसपालि फागुन 20 गते लदी पूजा परेको छ। माझी उत्थान सङ्घले सार्वजनिक बिदाका लागि कोशी प्रदेश सरकारलाई समेत ज्ञापन पत्र बुझाएको छ। कोशी किनारमा सुनसरी, मोरङ, झापा, उदयपुर लगायतका जिल्लाबाट भेला भएका माझी समुदायले लदी पूजा धुमधाम मनाउने गरेका छन्। शक्ति स्वरूपिणी जलदेवी सतीदेवीको आराधना गरी कोशी नदीमा राँगा, सुँगुर, पाठी कुखुरा, परेवाको पञ्चबली दिने परम्परा रहेको छ। नेपालमा रहेका विभिन्न जात जातिहरूमध्ये छुट्टै पहिचान र विशेषता बोकेको माझी जातिको प्रमुख चाड लदी कोशी पूजाको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गर्न समुदायले माग गर्दै आएका छन्। माझी समुदाय नेपालको मध्य पहाडी, भित्री मधेस र तराईका जिल्लाहरूमा प्रमुख बसोबास रहेको छ। परम्परादेखि नदी खोलामा निर्भर माझी समुदायको पुर्खौली पेसा माछा मार्ने र डुङ्गा चलाउने भए तापनि हाल कृषि पेसालाई मुख्य पेसाको रूपमा लिँदै आएका छन्। छुट्टै इतिहास, भाषा, संस्कार, संस्कृति, पहिचान र विशेषता भएको यो जातिहरूको बसोबास प्रायजसो नदी किनारमा रहँदै आएको छ।